यो अघि हाम्रो साझा उम्मेदवार टकेन्द्र सिंह थेकिमबाट जो सङ्घर्ष समितिको तर्फबाट प्रस्तुत भयो, आगामी कार्यक्रम नयाँ चरणको आन्दोलनको कार्यक्रम थपौँ भनेर म आग्रह गर्न चाहन्छु। पहिचान विरोधीहरू प्रदेश छोड, प्रदेश छोड अनि त्यहाँबाट बिस्तारै बिस्तारै नेपाल देशै छोड थप्नुपर्छ भनेर सभामै आग्रह गर्न चाहन्छु। पहिचानको आन्दोलन देशभक्तिपूर्ण आन्दोलन हो। अधिकार बिनाको नाम प्रदेश नामसम्म पनि शासक दल र त्यसका नेताहरूले निषेध गरिसकेपछि हामीले प्रदेशै भनौँला, भोलि गएर राज्य भनौँला, गणराज्य विभिन्न भनौँला, तर नेपालमा बसोबास गर्ने सम्पूर्ण जातिहरूको स्वायत्त देशको माग गर्नुपर्छ भन्ने लागिरहेको छ। स्वायत्त देशहरू निर्माण गरौँ, त्यो स्वायत्त देशहरूको एकीकृत देश नेपाल निर्माण गरौँ, त्यो मात्रै हामी सबैको नेपाल हुन सक्छ। त्यसो हुनाले हाम्रो यो पहिचानको आन्दोलन देशभक्तिपूर्ण आन्दोलन हो। अघि साथी ज्ञानबहादुर गुरुङले भन्नुभयो नेपाललाई यथाशीघ्र युक्रेनमा पुर्याउँदैछन्। अमेरिकामा जुन निर्वाचन भयो, युक्रेनलाई शान्त बनाउने, यतातिर प्यालेस्टाइन इजरायललाई युद्ध शान्त बनाउने, सम्पूर्ण युद्ध एसियामा थोपर्ने र त्यसको चाहिँ के भनेदेखि भागीदार, एउटा भागीदार नेपाललाई बनाउने। हाम्रो देशको प्रधानमन्त्री चीन जाँदै हुनुहुन्छ। इन्डो पेसिफिक सैन्य रणनीतिको अङ्ग एमसिसी गरिसकेकै छन्, देशद्रोही अपराध, र एसपीपी कार्यान्वयनको निम्ति उत्तरतर्फ बक्साउनुको निम्ति उहाँ जाँदै हुनुहुन्छ भनेर हामी सुन्छौँ। त्यसैले पहिचानको आन्दोलन देशको आन्दोलन हो, देशभक्तिपूर्ण आन्दोलन हो र यो पहिचानको आन्दोलनलाई भोलि आवश्यकता पर्दा नेपाल देशको भक्तिको निम्ति पनि हामीले प्रदर्शन गर्नु सक्नुपर्छ। त्यसैले हुनुपर्छ सङ्घर्ष समितिले तेस्रो जनआन्दोलनको आह्वान गरेको छ। धन्यवाद।
धन्यवाद छ। निर्धारित समयमा नै आफ्नो मन्तव्य राखेर बिदा लिइसक्नु भएको छ। हामीसँग धेरै वक्ताहरू हुनुहुन्न। अब हामी करिबन करिबन अन्तिम अन्तिम चरणमा नै आइसकेका छौँ र आज यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनको लागि नेपाल जनमुक्ति पार्टीका अध्यक्ष, पहिचानवादी नेता, लामो समयदेखि सङ्घर्ष गर्दै आउनुभएका आदरणीय दाई केपी पालुङ्गाज्यूलाई सम्बोधनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। कृपया एकचोटि जोरदार ताली बजाइदिनुको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक केदार धिमालजीलाई। र यो हाम्रो आन्दोलनको नयाँ चरणको घोषणा कार्यक्रमका सभानायकज्यू र हाम्रो आन्दोलनमा ऐक्यबद्धता जाहेर गर्न आउनुहुने नेतागण साथीहरू र हाम्रो प्रदेश नम्बर 1 पुनर्नामाकरण संयुक्त सङ्घर्ष समितिका सहयोगी साथीहरू र यो आन्दोलनमा सबै कुरालाई थाँती राखेर यो आन्दोलनमा सहभागी हुनुहुने सहयोगी साथीहरू, पत्रकार बन्धुहरू, सुरक्षाकर्मी भाइहरू सबैलाई म जनमुक्ति जिन्दाबादको न्यानो अभिवादन गर्न चाहन्छु। यहाँलाई अभिवादन छ र जय पहिचान पनि। र सर्वप्रथम म यो विराटनगरको यो चोकमा उभिरहँदा मलाई कता कता पदमबहादुर लिम्बू लाजेयाङको अत्यन्तै याद आयो र अमर वीर शहीद लाजेयाङप्रति श्रद्धासुमन अर्पण गर्दछु। र मलाई यो माटोले कता कता यो जाडो मौसममा पनि तताउन खोजिरहेको अवस्था मैले महसुस गरेको छु। र समयको पाबन्दीमा एक दुईवटा कुरा राख्ने मात्रै मैले यहाँ अठोट गरेको छु। र सबै कुरा पूर्ववक्ता साथीहरूबाट आइसकेको छ र हामीले पटक पटक भनेका छौँ। म यति मात्रै भन्छु, यो कोशी नाम खारेज गरेर बहुपहिचानका आधारमा पुनर्नामाकरण गर्न विशेष गरेर नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका साथीहरूलाई म हार्दिक आह्वान गर्दछु। यो मञ्चबाट आज यी दलहरूले आफ्नो वैचारिक, सैद्धान्तिक र मुद्दाहरू उहाँहरूले छोडिसक्यो। प्रदेश नम्बर 1 देखि लिएर 7 सम्म पहिचान विरोधी नाम राखेर आफ्ना विचार र मुद्दाहरूलाई कोशी बागमती गण्डकीमा बगाइसक्यो। नेकपा एमाले त के हो भने जनताको बहुदलीय जनवाद पनि बगाइसक्यो। यदि जनताको बहुदलीय जनवाद भएको भए आज दुई दलको परिकल्पना किन गर्ने? आज काङ्ग्रेस र एमाले भागबन्डा लिएर आज सबै पक्षहरूलाई सिद्ध्याउने काम किन गरिरहेको छ? त्यसैले उनीहरू मुद्दा, विचार सबै कुरो बिर्सिसक्यो, उहाँहरूले छोडिसक्यो। सत्ता र पैसाको लागि, आफ्नो परिवारको लागि, आफ्ना भाइ भारदारका लागि उनीहरूले सबै सक्यो। त्यसले गर्दा अब म यी दलमा रहने साथीहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, हामी कसैलाई अशुद्ध व्यवहार गर्दैनौँ। पहिचान र अधिकारको प्राप्तिका लागि तपाईँहरू आउनुहोस्, हाम्रो आन्दोलनमा जोडिनुहोस्, हातेमालो गरौँ अनि पहिचान र अधिकारको प्राप्तिको लागि लडौँ र सफलता प्राप्ति गरौँ। त्यतिन्जेलसम्म सँगै हिँडौँ। त्यसपछि फेरि काङ्ग्रेसमा जाने हो कि एमालेमा जाने हो कि कुन कुन पार्टीमा जाने हो फेरि छुटौँ, केही छैन। तर यो लडाइँ हाम्रो पहिचान अधिकारको लडाइँ हो, भूमि मुक्तिको लडाइँ हो। यहाँ लाजेहाङले मात्र मृत्युवरण गरेको छैन, हाम्रा पुर्खाहरूले पनि धेरै रगत बगिसकेका छन्, धेरै शहीद भइसकेका छन् र उहाँहरूले पुस्ता हस्तान्तरण गर्दै हामी यहाँ अहिले आइपुगेका छौँ। र यो आन्दोलन हामी सकिए पनि हाम्रा भावी पुस्ताहरूले छोड्ने छैन। यो कुरा चाहिँ यो सत्ताधारी दलहरूले बुझोस्। म यहाँबाट उहाँहरूलाई आग्रह गर्न चाहन्छु, चेतावनी दिन चाहन्छु र उहाँहरूलाई यो भन्न चाहन्छु। र यो आन्दोलन आजको वार्मअप मात्रै हो। म यहाँहरूलाई भन्न चाहन्छु, यो नयाँ चरणको घोषणाको कार्यक्रम हो। यो अब सुरु भयो र आउँदो फागुन 17 गतेसम्म प्रदेशसभा र यो सरकार र सत्ताले यो सच्याउने काम गरोस्, नभए आगामी चैत्र 5 गते आउँदैछ, हामी हिसाब किताब गर्न मिलाउन तयार हुनुपर्छ र हामी तयार पनि छौँ र त्यही रणनीति अनुसार हामी अगाडि बढ्दछौँ। मैले यति भन्दै सबै साथीहरूलाई आगामी आउँदो आन्दोलनहरू समेतमा ऐक्यबद्धता जारी रहोस् र यो आन्दोलन सडक आन्दोलनमा सँगै हुन पाइयोस्। यही कुराहरू म शुभेच्छा राख्दै, अपेक्षा राख्दै यहाँ सबैलाई धन्यवाद व्यक्त गर्दै बिदा लिन चाहन्छु। धन्यवाद।
धन्यवाद छ, आफ्नो सान्दर्भिक भनाइ राखेर बिदा लिइसक्नु भएको छ र हामी करिबन करिबन अब अन्तिम अन्तिम चरणमा नै आइसकेका छौँ। त्यतिन्जेलसम्मको लागि धैर्य धारण गरिदिनु हुनको लागि सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई म हार्दिक आग्रह गर्दै यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनको लागि किराँत राई यायुखाका उपाध्यक्ष, पुराना पहिचानवादी नेता, लामो समयदेखि यो आन्दोलनमा आबद्धता जनाइराख्नुभएका नेता आदरणीय दाई तिलक राय प्रसाद राईज्यूलाई यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। कृपया एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरिदिनुको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद केदारज्यू। यो विशाल विरोध सभाका सभानायकज्यू, सम्पूर्ण आदरणीय नेता तथा अभियन्ताज्यूहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू र सहभागी आदरणीय सम्पूर्ण जनसमुदायहरू, यहाँहरू सबैलाई संयुक्त सङ्घर्ष समितिको तर्फबाट, किराँत राई केन्द्रीय कमिटीको तर्फबाट हार्दिक स्वागत तथा जय किराँतीको अभिवादन टक्राउन चाहन्छु। सेवा नमस्कार। यहाँ धेरै कुरा आएको छ, समयको पाबन्दी पनि छ, म यो आन्दोलनको सैद्धान्तिक कुरा मात्रै राख्ने अनुमति चाहन्छु। आज हामी यो प्रदेशको राजधानी विराटनगरमा दोस्रो पटक यहाँका एकात्मकवादी नेता र सांसदहरूलाई खबरदारी गर्न आएका छौँ। तपाईहरू कान खोलेर सुन्नुहोस्। यो देश बहुभाषा, बहुधर्म, बहुसंस्कार, संस्कृति, सभ्यता, पहिचान भएको असाध्यै राम्रो विविधतायुक्त देश हो। यी सबै यो देशका राष्ट्रियता हुन्। सबैलाई समान ढङ्गले संरक्षण सम्वर्धन गरेको भए आज यो देश सुन्दर देश बन्थ्यो, जिउँदो म्युजियम बन्थ्यो, पैसै पैसा हुन्थ्यो। तर आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँको शासकहरूले यति राम्रो फुलबारीलाई मासेर मरुभूमि बनाइदियो। त्यसकारण त्यसको विरुद्धमा आज हामीले आन्दोलन गरेको 35 वर्ष भयो। अधिकार दिनुको सट्टा यहाँका जनताको इच्छा आकांक्षा चाहना विपरीत डकैती शैलीमा 2079 फागुन 17 गते पहिचान विरोधी कोशी नाम राखेपछि हामी निरन्तर आन्दोलनमा छौँ। दाजुभाइ दिदीबहिनीहरू, शासकहरू सुन्दैनन्। 2007 सालमा नसुन्दा राणा शासन चिलिम भएको थियो। दाजुभाइ दिदीबहिनीहरू, 2046 सालमा पञ्चायती व्यवस्था स्वाहा भएको थियो। त्यसकारण शासकहरूलाई भन्न चाहन्छु, धेरै अट्याक नगर्नुहोस्। कुनै दिन तपाईँहरू कुम्लो कुटुरो बोकेर भाग्नु नपरोस्, खबरदारी गर्न चाहन्छु। र यो अहिले जुन हामीले 62-63 को 23 दिनको हामीले आन्दोलन हेऱ्यौँ, त्यो आन्दोलनमा यहाँका नेताहरू तपाईँहरूको आन्दोलन रोकिदिनुहोस्, हामी तपाईँहरूको माग पुरा गर्छौँ भनेर टुडी खेलमा आएर थुरथुर काम्दै हात जोडेर माफी मागेको याद छ कि छैन नेताहरू? म तपाईँहरूलाई यो पनि तपाईँलाई यहाँ खबरदारी गर्न चाहन्छु। र क्रान्ति र आन्दोलन र चुनावको बेला कम्युनिस्टहरू 14-15 प्रदेश पहिचान सहितको दिन्छौँ भन्ने, काङ्ग्रेसहरू चाहिँ 5 पहिचान 4 सामर्थ्यको आधारमा संघीयता दियो भने द्वन्द्व पनि मेटिने, पहिचान पनि भेटिने भन्ने नाम राख्ने बेलामा कोशी राख्ने, यही हो पहिचान। म तपाईँलाई क्वेसन गर्न चाहन्छु, यो पहिचान हो? कोशी के को आधारमा नाम राख्नुभयो? म यहाँ प्रश्न गर्न चाहन्छु। कोशीले हिजो आन्दोलन गरेको हो, कोशीले हिजो पहिचान मागेको हो, कोशीको हिजो पहिचान गुमेको हो। पञ्चायती व्यवस्थामा कोशी मेची 14 अञ्चल 5 विकास क्षेत्रको नाममा सरकार सञ्चालन भएर त्यो कोल्याप्स भइसक्यो, असफल भइसक्यो, राजतन्त्र हामीले फालिसक्यौँ। यो मरेको मैनाकालीन भूत फेरि बिउताएर जनतालाई तर्साउने, दुःख दिने अनि समृद्धि र विकासको कुरा गर्ने, यो सही कुरा हो दाजुभाइ दिदीबहिनीहरू? बिल्कुल सही कुरा होइन। त्यसकारण म अन्तिममा के भन्न चाहन्छु भने दुनियाँभरि तपाईँको पहिचानको आधारमा संघीयता छ। UK, Burma, Pakistan, America, Bharat, Switzerland, तपाईँको यही भारतमा तेलुगुहरूको तेलङ्गाना, मराठीहरूको महाराष्ट्र, गुजरातीहरूको गुजरात, तामिलहरूको तामिलनाडु, 30वटा प्रदेश छ। यो नेपालमा के भएको? यहाँ नेपालका नेताहरूलाई कुन भूत लागेको हो? मासीले भूत लागेको हो? म यहाँ नेताहरूलाई भन्न चाहन्छु, यो दुनियाँभरको यो नेतालाई जनतालाई दुःख दिएर, जनतालाई चित्त दुखाएर समृद्धि र विकास सम्भव छैन। त्यसकारण म आग्रह गर्न चाहन्छु, म अन्तिममा उहाँलाई आग्रह गर्न चाहन्छु, आज पनि म भन्न चाहन्छु, यो सडकबाट तपाईँहरूले जस्टिफिकेसन नगरिकन नाम राख्नु भएको छ, त्यसकारण यो अशान्ति भएको छ, यसको तपाईँहरूले जिम्मा लिनुपर्छ। र भन्न चाहन्छु, तपाईँहरू हकिकतलाई स्वीकार गरेर यो 1 नम्बर प्रदेशको नाम पहिचान सहितको नाम राख्नुहोस्, तपाईँहरूको कल्याण हुन्छ।
होइन भने एउटा सुतुरमुर्गाको कुरा भनेर सक्छु। सुतुरमुर्गाले आँधी आउँदा पोथ्रोमा मुन्टो लुकाएर आँधी छैन भन्नु चाहिँ मर्नु हो। त्यसकारण यो बारेमा हामीले सही मुद्दा उठाएको छौँ। यो सत्य हाम्रो जायज माग छ, यो हाम्रो माग पुरा हुन्छ भन्ने कुरा तपाईँहरू सबैलाई विश्वस्त गर्न चाहन्छु र सधैँहरूको लागि लड्यौँ। हाम्रो यो पहिचान भनेको जीवन पद्धतिसँग संस्कृतिसँग जोडेको हुनाले हामी एकपटक हाम्रो लागि लडौँ, सबै एकजुट भएर आउँ भन्ने कुरा आह्वान गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, सेवा, नमस्कार।